मलाई भोकै लागेको छ अहिले धेरै, यो ग्यासको कारणले गर्दाखेरि त आज दिनभरि त्यतिकै छु।
रहरले कसै कोही यहाँ बस्छ त भोकै प्यासै।
चुपचाप घन्टी साहब भन्नुभएको थियो, के छ अवस्था?
लाइनमा बसेर चुपचाप बस्ने हो। अब सिलिन्डर पाएपछि लिएर जाने हो, नभए चुपचाप बस्ने हो।
त्यहाँ माथि बसेर खोके जस्तो कहाँ हुन्छ र सर?
अहिले बिहानैदेखि खाना पनि खाएको छैन।
खाना पनि खानु भएको छैन?
गैसै छैन कोठामा।
ग्यास घरमा आइपुग्ने भए त होइन, हामी किन यहाँ लाइनमा बस्नु पर्थ्यो र?
यहाँ त जनतालाई दिन ल्याएको हो, थोरै यहाँ राखेर स्टक बेच्नलाई कालोबजारी गर्न ल्याएको त होइन।
बाहिर किन जानु पर्यो? कस्टमर यहीँ आएको छ नि त, सुविधा लिन, सुविधा दिनु पऱ्यो नि त उहाँलाई।
नेपाली जनताहरू त के भन्छ, हो हल्लामा कुद्छन्।
नजिकको डिपोवालाहरूलाई सबैलाई डिपोलाई बाँडिदियो भने यो समस्या समाधान हुन्छ। यहाँ आएर यो बिहानदेखि बेलुकासम्म लाइन बस्न पर्ने समस्या उहाँहरूलाई हुँदैन।
हामीलाई नदिएर तपाईँको गाडी गाडी पठाउँछ, हामी बिहानदेखि भोकै बसिरहेको छौँ।
बिहानदेखि भोक भोकै बस्नु भएको छ?
पानी पनि खाएनौँ कि?
बिहान 5 बजीदेखि आउनुभयो, तपाईँहरूलाई ग्यास पाउनु भएको छैन?
पाइएन, ग्यासै पाइएन कि?
बिहानदेखि आउँदाखेरि?
बिहानदेखि पाइएन। तपाईँको बिहान 6 बजीबाट अहिले कति 2 बज्न लाग्यो नि, अनि कति भयो तपाईँ आफै विचार गर्नु।
कति घन्टा भयो तपाईँहरू यहाँ लाइनमा बस्नु? बिहान 6 बजी आउनु भएको?
बिहान 6 बजी, अनि कति भयो हामी?
अहिले 3 बज्न लाग्यो। यहाँ प्रहरीहरू कोही पनि आएको छैन?
त आउनु भएकै छैन। मिडिया पनि अहिले तपाईँहरू आएको, अरू कोही पनि आएको छैन।
के भन्दै हुनुहुन्छ भित्रबाट?
भित्रबाट ताला लाउनु भयो, हेर्नु न तपाईँहरू ताला लाउनु भयो।
अहिलेसम्म कतिवटा ग्यास वितरण भयो केही थाहा छ तपाईँहरूलाई?
जम्मा 100-150वटा।
कतिवटा बाँड्ने भनेको छ यहाँबाट?
243वटा।
243वटा।
सबै नम्बर लगाइसकेको छ कि।
यहाँ कतिसम्म चाहिँ बाँड्ने, कतिसम्म बस्नुहोस् कतिसम्म नबस्नुहोस् केही भनेको छ?
243सम्म बस्नुहोस्, त्यहाँबाट नबस्नुहोस् भन्नुभएको कि हजुर।
त्यो भन्नुभएको छ। ओके, हुन्छ। यहाँ बन्द गराएर चाहिँ यहाँ अन्य व्यक्तिहरूसँग कुराकानी गरौँ। हजुर दाइ, केही भन्न खोज्नु भयो?
हजुर, यो ग्यास बिक्री कसरी भइरहेछ, कति रेटले भएको छ, यो यहाँ मात्रै बेचेर चाहिँ सम्भव भएको छ कि डिपोमा गएको छ कि छैन, कति गएको छ, एकचोटि उहाँहरूलाई नै बुझ्न लाउनुहोस्, सम्बन्धित निकायलाई भन्न लाउनुहोस्। हामी डिपोवाला हो, डिपोमा महिनामा 4 टिप गाडी जाने ठाउँमा 35वटा 30वटा ग्यास पठाइरहेको छ।
तपाईँहरू डिपोवाला हो?
म डिपोवाला हो, बुझ्न आइरहेको।
डिपोमा ग्यास गएको छैन?
35वटा जान्छ महिनामा, 35वटा ग्यास गरेर हुन्छ ए नजिकको डिपोवालाहरूलाई सबैलाई डिपोलाई बाँडिदियो भने यो समस्या समाधान हुन्छ।
महिनामा 35वटा।
यहाँ आएर यो बिहानदेखि बेलुकासम्म लाइन बस्न पर्ने समस्या उहाँहरूलाई हुँदैन। यो भोकमकै भोकमारी लाग्नुको कारण मेन समस्या भनेको उहाँहरू खानै नपाइकन यसरी लाइन बस्नुभन्दा सबभन्दा राम्रो नजिक नजिकको डिपोहरूलाई सबैलाई ग्यास पालै पालो पठाइदियो भने उहाँहरू लाइन बस्नु पनि पर्दैन। यो ग्यास पहिला आएको भन्दा बढी आएको भन्ने सुन्न बुझ्नमा आएको छ, के कति आएको छ सम्बन्धित निकायले आएर छानबिन गरियोस्।
ओके,
ग्यास पहिलाको भन्दा कति आयो र कति गएको छ फिल्डमा त्यो बुझ्नु पऱ्यो कि।
तपाईँहरूलाई अहिले 35वटा मात्रै दिने गरिएको छ?
35वटा, म महिनामा 35वटा पाएर अहिले फेरि भन्न बोलाउन आएको, यहाँ आउँदैन ग्यास।
यहाँ आउँदैन ग्यास, आउँदैन।
अब कराउन आएको उहाँ हामीलाई पब्लिकले खान लागिसक्यो।
2 बजीबाट बन्द गरेको
अनि हामी अब हामीलाई पब्लिक हामीलाई उहाँ डिपोमा ग्यास जाँदैन। अब त टाढा टाढा भएको डिपोले चाहिँ यहाँ उहाँको मान्छे यहाँ पठाउने।
यो सबै डिपोको लाइन हो कि के हो यो?
होइन, उहाँहरू त पब्लिकको हो, म चाहिँ डिपोको हो। तर उहाँहरूले चाहिँ के गर्नु पर्दैन, नजिकको त यहाँ डिपोमा लिन आउँछ, टाढाको मान्छे के भने सबै मान्छेको आउन सक्छ भनी छ, सबै मान्छेको घरमा लिन आउने मान्छे हुन्छ, लाइन बस्न आउने सम्भव हुन्छ हो।
छैन
यो चाहिँ सम्बन्धित निकायले बुझ्नुपर्छ यो कुरो।
ओके ओके, भित्र कतिवटा छ यो चाहिँ बुझ्नुपर्ने छ।
होइन, अब यस्तो छ होइन, अहिले अब लाइनमा चाहिँ हामी बसिरहेको छौँ होइन, लाइनमा बसेको मान्छेलाई त दिनु पऱ्यो भन्ने हाम्रो चाहिँ माग हो कि। अब लास्टमा अल्टिमेटली बाहिर जाने भनेको कस्टमरलाई जाने हो नि त होइन। अब बाहिर किन जानु पऱ्यो, कस्टमर यहीँ आएको छ नि त, सुविधा लिन, सुविधा दिनु पऱ्यो नि त उहाँलाई। बाहिर गाडी किन सप्लाई गरेर आएको भन्ने कुरा हो कि एउटा कुरा यो आयो।
तपाईँ यहाँ 3 घन्टा।
म भयो 3 घन्टा भइसक्यो। फेरि बिहान आयो, बिहान 180लाई मात्र दिन्छ अरे होइन, अहिले फेरि आएको सोधेर गएको होइन, लाइन बसेको सबैलाई मिल्छ भने अहिले फेरि 237लाई मात्र मिल्छ भन्दैछ कि। हो, लिमिट तोक्नु भएन, किनभने 2-3 घन्टा यहाँ अगाडि नै भनिदिए अब हुन्थ्यो होइन, अगाडि नै भनेको थिएन। घर गएर फेरि ल हुन्छ लाइनमा बस्नु, लाइनमा सबैलाई मिल्छ भने अहिले मिल्दैन भन्दैछ कि फेरि।
अब यो उद्योग मन्त्रालय त फेरि घरमा त्यहाँ नम्बरै दिएको छ भन्छन्, नम्बरमा फोन गरेपछि घरमै ल्याइदिन्छ भन्छ, के तपाईँहरूले फोन गर्नु
त्यो डेलिभरीको कुरा त थाहा भएन होइन, होम डेलिभरीको कुरा थाहा भएन, तर यहाँ चाहिँ जति लाइनमा बसेको छ त्यस्तो चाहिँ लिमिट चाहिँ तोक्नु भएन भन्ने कुरा हो कि। किनभने मान्छेहरू अहिले यहाँ नपाएर गाह्रो गाह्रो भइरहेको छ, एक हप्तादेखि नै मान्छे नपाएर चाहिँ भइरहेछ होइन। लाइनमा बसेको मान्छे सबैले दिनुपर्ने भन्ने कुरा चाहिँ माग हो कि हाम्रो होइन। अब बाहिर चाहिँ सप्लाई गरिरहेको छ, लास्टमा अल्टिमेटली जाने भने कस्टमरको हातमा जाने त हो नि, बाहिर किन मान्छे यहीँ आइरहेको छ भने यहीँ गरिदिनु पऱ्यो भन्ने हो, एकछिन बुझिदिनु पऱ्यो है यो कुरा।
भित्र जाउँ न, भित्र जाउँ न एकछिन, के छ खोइ यहाँ समस्या?
अब समस्या त तपाईँहरूले देखिरहनु भएको छ नि सर, मैले भन्नै पर्दैन। यहाँ समस्या के छ?
कति घन्टा भयो लाइनमा बस्नु?
यहाँ त कति भयो, अब भयो नि, हामी त 10 बजीदेखि अब अनि 5 अनि बढी
घन्टा बिहान
बढी भइसक्यो, 4-5 घन्टा।
बढी भइसकेको छ।
योभन्दा सेवा सुविधा के होला र नेपालमा सर?
अनि तपाईँहरूलाई त यो बालेन सरकारलाई असफल बनाउनका निम्ति नाटक गरेको भन्छन् नि त, यहाँ लाइन बहानाबाजी गरेर आउनुभयो भन्छन् नि त।
ए अब यो त उहाँहरूले देखिरहनु भएको छ, त्यो त यहाँ त्यहाँ कुर्सीमा बसेर हल्ला गरेर यस्तो कहाँ यहाँ हुन्छ त? यहाँ फिल्डमा खट्नु पऱ्यो, कहाँ के भइरहेछ, कुन ठाउँमा ग्यास लुकाइरहेछ, त्यो ठाउँमा अनुगमन पुग्नु पऱ्यो होइन र?
यहाँ त्यहाँ माथि बसेर खोके जस्तो कहाँ हुन्छ र सर?
अनि एउटा कुरा चाहिँ अर्को, घर घरमा ग्यास पुर्याइदिनुहुन्छ अरे, फोन गरेपछि ग्यास आउँछ भन्नुभएको थियो, के हो भन्नुहोस् त? यो
त्यही भएर त यहाँ आएको नि घर घरमा ग्यास चाहिँ होइन, सिलिन्डर भएर आएको, सिलिन्डर मात्र हो के, सिलिन्डर ग्यास चाहियो नि त सर, होइन र?
सिलिन्डर मात्रै हो, ग्यास चाहिँ होइन फेरि यो चाहिँ।
ग्यासै नभएपछि के को घर घरमा पसलमा ल्याएर राखिदिनु, डिलरमा ल्याएर राखिदिनु न, हामी त्यहाँ डिलरसम्म आउँछ नि त, हामी यहाँसम्म किन आउनु? हाम्रो रहर हो र यहाँ।
कहाँबाट आउनु भएको?
हामी त जोरपाटीबाट सर।
जोरपाटीबाट यहाँ आउनु भएको, चाबेल आउनु भएको।
हजुर।
ओके, नमस्कार, हजुरको परिचय भन्नुहोस् त,
हजुर नमस्कार, मुकेश चौधरी हो, जोरपाटीदेखि।
कहाँबाट आउनु भएको? कति घन्टा भयो यहाँ लाइनमा बस्नु भएको?
5-6 घन्टा भइसकेछ।
5-6 घन्टा भयो।
हजुर,
तपाईँहरू त यो नाटक गर्नुभयो भन्छ नि त, फेरि यो घन्टीमा जसले भोट हाल्नु भएको थियो सबैले
अनि भोकै प्यासै को नाटक गर्छ?
भुकै प्यास यहाँ बस्दा बस्दै त भुक, अहिले बिहानैदेखि खाना पनि खाएको छैन।
खाना पनि खानु भएको छैन।
गैसै छैन कोठामा, सिधाएर अनि त्यहाँ गएको छैन, यहाँ हिँड्यो भन्दाखेरि यहाँ आएको।
अहिले सामाजिक सञ्जालमा कमेन्टमा चाहिँ के भन्छन् भने नि, यो नाटक गरेको पुराना राजनैतिक दलको कार्यकर्ताहरूले चाहिँ नाटक मञ्चन गर्न गएका हुन्, बालेन सरकारलाई असफल बनाउनका निम्ति चाहिँ तपाईँहरूलाई नाटक गरेको भन्छन् क्या, त्यो भएर सोधेको मैले चाहिँ।
ए
के भन्नुहुन्छ उहाँहरूलाई, यस्तो भन्ने व्यक्तिहरूलाई चाहिँ?
यस्तो त मलाई भुकै लागेछ अहिले धेरै, यो गैसको कारणले गर्दाखेरि त आज दिनभरि त्यतिकै छु।
ओके, सार्ने कुराहरू पनि होला, फेरि लाइनमा पनि नगरौँ है। नमस्कार, अब यो तपाईँहरू लाइनमा बसिराख्नु भएको छ, कहाँबाट आउनु भएको तपाईँहरू चाहिँ?
हजुर नमस्कार, जोरपाटीबाटै हो।
जोरपाटीबाटै आउनु भएको।
हजुर
कति 4-5 घन्टै भयो आएको?
हजुर, बढी भइसक्यो।
के छ आशा, के छ?
आशा चाहिँ अब अलिअलि पाउला जस्तो आशा भइरहेछ। अघि बिहानसम्म त आशै थिएन, अब खोइ अहिले भनिरहेछ पाउँछ भनेर, त्यही भएर बसिरहेको छैन नि, भोकै बसिरहेको छु।
खाना खानुभयो? भोकै बस्नु भएको छ। यहाँ चाहिँ को को बस्नुहुन्छ काठमाडौँमा?
काठमाडौँमा हाम्रो पुरै फ्यामिली हो।
फ्यामिली नै बस्नु भएको छ।
हजुर,
तर ग्यास लुकाएर यो चाहिँ नाटक मञ्चन गरेको भन्छन्, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरूले?
अब त्यो चाहिँ हामीलाई पनि थाहा भएन, हामीले चाहिँ अब ग्यास नपाएर भोकै भोकै बसिरहेको छु। नाटक त अब के भन्नु, अब खोइ
तपाईँहरू यहाँ रहरले आएको होइन, बाध्यताले आउनु भएको
रहरले बाध्यताले आउँछ नि, को रहरले त को आउँछ त सर भन्नु न? रहरले कसै कोही यहाँ बस्छ त भोकै प्यासै, बाध्यताले त हो नि, हो कि होइन भन्नु न? त्यही त हो नि।
होइन। उहाँ फेसबुकमा तल तल सत्य कुरा देखाउँदाखेरि भन्छन् चाहिँ के भने नाटक मञ्चन गरे भन्छन् क्या, त्यो भएर भने मैले चाहिँ तपाईँहरूलाई
नाटक त कसले गर्छ र? हामीलाई त ग्यास नपाएर उयो यस्तै नाटक त हो नि त। हामीले ग्यास पाएको भए त नाटकै हुन्थेन नि, हो कि होइन भन्नु न?
आखिर गरिबका लागि त कोही पनि रहेनछ है।
रहेनछ नि, छैन।
पहिला चुपचाप घन्टी छाप भन्नुभएको थियो, के छ अवस्था?
अवस्था यस्तै त नि, लाइनमा बसेर चुपचाप बस्ने हो।
चुपचाप
अनि अब सिलिन्डर पाएपछि लिएर जाने, नभए चुपचाप बस्ने हो।
बस्ने हो।
अब के गर्ने त नि?
प्रहरीहरू कोही समय यहाँ आएर चाहिँ तपाईँहरूलाई समन्वयकारी केही चाहिँ केही पनि छैन।
छैन, कोही पनि छैन, छैन, कोही छैन, के छ छैन। जनताहरू किन यहाँ बसिरहेछ, के छैन, केही मतलबै छैन नि,
कोही मन्त्रालयबाट कोही कहीँबाट आएर चाहिँ यहाँ तपाईँहरूसँग सोधपुछ गरेको केही छ अवस्था?
छैन केही पनि, कसैले छैन।
केही पनि छैन।
फर्स्टै त तपाईँ आउनु भएको छ।
ए मिडिया नै हामी भर्खर आएको ए भने हामीले पनि कान नसुने रहेछौँ है।
हो,
त्यही भएर मैले चाहिँ भनेको होइन, जहाँ आवश्यकता छ त्यहाँ हुनु पऱ्यो नि त मिडिया। अहिले यहाँ डोजर आएर यहाँ एउटा वाल भत्का भए त्यहाँ दसौँवटा मिडिया हुन्थ्यो होला होइन?
हुन्थ्यो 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 हो, हामीमा पनि केही कमजोरी छ।
तर किनकि पत्रकारहरूले पनि यो यस्तो कुराहरूलाई चाहिँ त्यहाँ निकायसँग सम्बन्धित निकायसम्म पुरा होस् के, जहाँ कमी कमजोरी छ त्यो कुराहरूले चाहिँ त्यो माथिसम्म निकायसम्म पुऱ्याउन सकोस् न। जहाँ अब युट्युबमा पैसा कमाउन त हरेक कन्टेन्ट बनाउन पनि पैसा कमाउन सकिन्छ नि सर, होइन र?
ओहो,
त्यो गरिबको समस्या नदेख्ने, त्यो जहाँ जहाँ ठुल्ठुलो निकायहरू छ, जहाँ जहाँ अब होइन, जहाँ भन्न सकिन्छ, जहाँ अब आफ्नो पहुँच छ त्यहाँ चाहिँ ए अनि जे भने त्यहीँ पुऱ्याउने। अब गरिबको घरमा चाहिँ कोही खान नपाएर मरिरहेछन्, कोही उपचार नपाएर मरिरहेछन् यार यहाँ। अनि उनीहरू चाहिँ ए माथि बसी हल्ला गरेर ए बोर पुऱ्याएको छ गरिबले, हामीले जे भने त्यही गरिदिएछ भनेर हुन्छ र?
पत्रकार पनि नेताका कुरा मात्रै सुन्ने भयो है। त्यसको लागि म तपाईँसँग माफी माग्न चाहन्छु, मेरो मबाट गल्ती भएको खण्डमा चाहिँ माफी माग्छु। त्यसका निम्ति चाहिँ म आएँ तपाईँहरूसँग, मैले अलि ढिला सूचना पाएँ है, त्यसका निम्ति चाहिँ। ओके, अरू केही भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्छु भने, जहाँ मैले अघि नै भने नि होइन, जहाँ कमी कमजोरी छ त्यो कुराहरूमा चाहिँ पत्रकारहरू सधैँ अगाडि होस् के होइन। यो पत्रकार भने त 14 अङ्ग, देशको 14 अङ्ग हो नि त होइन। त्यो 14 अङ्ग भइसकेपछि त जुन गलत कुराहरूलाई चाहिँ छिटै प्रचार प्रसार हुन्छ कि तपाईँको होइन, अनि सही कुराहरू चाहिँ अब त्यो प्रचार प्रसारै हुँदैन के, हो कि होइन?
छैन छैन, सत्य कुरा, वास्तविक कुरा हो, यो स्वीकार्छौँ, हामी पनि स्वीकार्छौँ यसमा।
ल भन्नु न, वास्तविक कुरा हो कि यो। किनभने यहाँ मान्छे आएर ल 3 बजी, अब कुनै मान्छेहरूले हामीले सोधेको छ, हामी 3 बजीदेखि आएर यहाँ लाइनमा बसेको भन्नुहुन्छ, अनि बिहान 3 बजीदेखि अनि तपाईँको यहाँ अब हामी 9 बजे 9-10 बजे आइपुगेको होइन, त्यति 9-10 बजे आइपुग्दाखेरि तपाईँको यहाँ ल कुनै मिडिया पनि छैन।
3 बजेदेखि
र म आउँदाखेरि दुईजना प्रहरीहरू चाहिँ देखाएको थियो, त्यो पनि खोइ पछिदेखि त 10-11 बजीदेखि त त्यो पनि हामीले देखेन,
त्यो पनि प्रहरी पनि आएको छैन।
छैन सर यहाँ।
हुन्छ, यसको लागि हामीले जे छ सत्य तथ्य
साह्रै कमी कमजोरी हो नि त होइन, कहाँ के भइरहेछ, के कसले के गर्दा हुन्छ होइन, त्यस्तो कुराहरूले चाहिँ अगाडि बढाउन सक्नु पऱ्यो क्या सर।
हामी प्रयास गर्छौँ हजुर, तपाईँहरूका कुराहरूलाई हामी स्वीकार गर्छौँ। एउटा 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 अर्को कुरा तपाईँहरूलाई मैले सोधिहालेँ होइन, जसरी सरकारले चाहिँ अहिले के भनिरहेछ भने, उद्योग मन्त्रीले के भन्नुभएको छ भने हामी फोन गर्नुहोस् घर घरमा ग्यास ल्याइदिन्छौँ, लाइन बस्नु पर्दैन, जसरी उहाँले भन्नुहुन्छ नि, यसमा के भन्नुहुन्छ तपाईँ?
कसलाई फोन गर्ने हो र खोइ? फोन गरेर ग्यास घरमा आइपुग्ने भयो त होइन, हामी किन यहाँ लाइनमा बस्नु पर्थ्यो र? भोकै छौँ यहाँ प्रायः मान्छे, तपाईँ सोध्दै जानुहोस् यहाँ उहाँदेखि यहाँ त्यहाँ गेटसम्म प्रायः मान्छे यहाँ भोकै बसिरहेको छन् सर।
भोकै बसेर
त्यो पनि ग्यास नभएर, ग्यासको अभावमा घरमा बालबच्चा भोकै छन् होइन, बालबच्चा नभएको मान्छेहरू अब कोही पढ्न जानुपर्ने हुन्छन्, यहाँ कलेज जानुपर्ने मान्छेहरू कति छन्, उनीहरूको पढाइको पनि त चिन्ता होला नि त उनीहरूलाई होइन, पढाएर मात्र पनि हुँदैन, फेरि खानु नि पर्यो होइन र, पेटले त अब आज भोकै बस भन्दैन होला होइन।
यो सरकारसँग तपाईँले कतिको आशा गर्नुभएको थियो र अहिले के पाउनुभयो भन्नुहोस् त?
पहिले चाहिँ आशा लाग्थ्यो, तर अब आशा मर्यो, किनकि अब जनताको हितमा काम गर्न नसकेपछि त्यो खासै हुँदैन, औचित्य हुँदैन।
हस्, धन्यवाद धन्यवाद।
के ल भन्नु, मेरो परिचय दिपक बिडारी हो।
तपाईँको परिचय भन्नुहोस् त हजुर। दिपक बिडारी। यो ग्यासको ठिक छ, जति गरे पनि जनतालाई सेवा गरिराख्नु भएको छ, त्यसमा दुई मत रहेन क्या।
म यहाँ 20 वर्ष भयो काम गरेको। हो,
तपाईँ यहाँको कार्यरत कर्मचारी, ओके।
कर्मचारी हो।
यहाँ बाहिर के भन्नुभएको छ भने 180वटा ग्यास सिलिन्डर बाँड्ने भन्नुभएको छ।
227वटा हामीले लेखेका छौँ सर यहाँ।
सुन्नुहोस् न, म पहिला बाहिर गुनासो भन्दैछु नि त, म तपाईँहरूलाई गुनासो भन्दैछु, सुनाउँदैछु नि त तपाईँहरूलाई।
हो, बाहिर गुनासो भन्नु।
हामीले बाहिर गुनासो लियौँ, उहाँहरूले के भन्नुभयो भने 180वटा बाँड्ने भन्नुभएको छ, सिस्टमेटिक तरिकाले भएन भन्नुभएको छ। यहाँबाट तपाईँहरूले बाहिर डिपोमा पनि 35वटा मात्रै पुर्याउनु भयो भन्नुभएको छ। यसको वास्तविकता के हो, कसरी बाँडिराख्नु भएको छ, यसको जानकारी गराइदिनुहोस् भने क्या।
अब यसो हो, अब हजुरलाई के भन्छु भने नि, अब हामीसँग ग्यास आउने पर्याप्त ग्यास आउँदाखेरि 4000 चाहिन्छ दिनको हामीलाई। सुन्नुहोस्, अहिले हामीसँग ग्यास 2000 आइरहेछ। 2000मा पनि यहाँ लाइन बसेर पब्लिकहरूले 200 250 ग्यास लैरहन् डेली। तपाईँलाई हामी डाटा देखाइदिन्छौँ, तपाईँहरूलाई मिडियाकर्मीहरूलाई हामी ढाँट्दैनौँ क्या। एकछिन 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 बस्नु न, एकछिन बस्नु, मलाई भन्न दिनु न, पहिला एउटा कुरा गर्नु दिनु अनि राय कुराहरू गर्नु। 100 सुन्नु न, एकछिन एकछिन म तपाईँलाई भन्छु, अहिले त पहन एकछिन।
त्यस्तोलाई नदिनुहोस् न।
अनि तपाईँको हामीले 200सम्म हामीले जहिले यहाँ खुजुरा बेचेका छौँ, पब्लिकलाई गाह्रो हो, डिलरले दिन सकेन भनेर। अब हामीले डिलरहरूलाई पनि दिनु पऱ्यो। जस्तै उहाँले ग्यास बेच्नुहुन्छ, उहाँले ग्यास बेच्नुहुन्छ, उहाँले ग्यास बेच्नुहुन्छ भने उहाँहरू पनि सुन्नुहुन्छ न, उहाँहरू पनि पीडित हो, उहाँहरूको पनि लाखौँ लगानी भएको हुन्छ।
यहाँ 4-5 जना अरू पनि हुनुहुँदो रहेछ।
त्यो लाखौँ लगानी भएकोलाई पनि हामीले 20-30वटा ग्यास नदिनु त सर, दिन त पऱ्यो। तपाईँहरूकै ठाउँमा तपाईँहरूले लगानी गरेर बस्दा पनि तपाईँहरूलाई पनि त्यो सोच्नुपर्ने बाध्य होला नि त, त्यो पनि हामीले मिलाउनु छ। अनि दोस्रो कुरा तपाईँ के छ भने यहाँबाट लाइन अहिले लिएर गयो, भोलि फेरि आउने यही मान्छे द्वारा आउने क्या, समस्या यहाँ त्यो भएको छ।
हो, तपाईँहरूले प्रहरीसँग समन्वय गर्नुभयो कि नै?
प्रहरीसँग सुन्नुहोस्, प्रहरीसँग हाम्रो सम्बन्ध भएको छ, तर मान्छे फेरेर आउने यहाँ सुन्नु न,
समन्वय भएपछि त्यो सुन्नु एकैछिन एकैछिन एकैछिन, समन्वय भएपछि उहाँहरूलाई नागरिकता राख्नु भएको छ होला, केही न केही डकुमेन्ट राख्नु भएको छ होला, उहाँहरूको आफन्त कोही हो भने हिजो लिइसक्यो भनेर चाहिँ नदिनुहोस् न त्यस्ता मान्छेलाई।
सुन्नुहोस् हो, त्यही मान्छेहरू गेटमा झगडा गरिराख्छन् क्या तपाईँहरूसँग, कुरा बुझ्नु भएन।
प्रहरी बोलाउनुहोस् न।
मिडिया आएपछि अस्ति कृष्ण आउनु भएको थियो, कृष्ण कडेल आउनु भएको थियो, भित्र बसेर हामी मजाले गफ गऱ्यौँ। उहाँलाई पनि भन्नु यथार्थ, दाइ यस्तो यस्तो हो, तपाईँलाई फोन गरेर बोलाएछन्, ठिक छ, तपाईँलाई बोलाएकोमा जनताहरूलाई धन्यवाद, किनभने लिगली यहाँबाट ब्ल्याक गर्ने केही होइन नि, यहाँ त जनतालाई दिन ल्याएको हो, थोरै यहाँ राखेर स्टक बेच्नलाई कालोबजारी गर्न ल्याएको त होइन, जनतालाई दिने हो। अहिले त राज्यको सम्बन्ध लागेको छ तपाईँको चाहिँ, अहिले पनि नेपाल आर्मीमा हामी भर्खरै गएर चाहिँ बसेर चाहिँ त्यहाँको एमबीसँग बसेर सल्लाह गऱ्यौँ, त्यहाँ के भयो भने कसरी सहज गर्ने त अब 1.5 के अरे तपाईँको 7 पोइन्टमा जाने कि 7.1मा कसरी जाने त अब?
के भयो त्यहाँ कुरा चाहिँ?
जनता त आक्रोश छन्, त्यहाँ पनि कुरा भइरहेछ क्या तपाईँको, उहाँहरू पनि बसिरहनु भएको छैन। आज बिदाको दिन पनि उहाँहरू कार्यालयमा आएर सचिवहरूसँग कुरा गरेर उहाँहरूले पनि सहज बन्ने वातावरण गरिरहनु भएको छ। अब यहाँ पब्लिकहरू त तपाईँलाई थाहा छ, नेपाली जनताहरू त तपाईँ त मिडियाकर्मी साथीहरू हो, नेपाली जनताहरू त के भन्छ हो हल्लामा कुद्छन्। हामीले जहिले पनि दिनको 200सम्म यहाँ डेली बेचेका छौँ क्या, 150 200 150 200 डेली।
200 बेचिराख्नु भएको छ, 150 200, एउटा फिक्स कोटा तपाईँहरूले राख्नु भएको छैन?
होइन, यस्तो फिक्स भन्ने हुँदैन, किनभने हामीसँग ट्याङ्कर आउँदाको खण्डमा हुन्छ, जस्तो हामीसँग ट्याङ्करै आइदिएन, सुन्नु न, हामीसँग ट्याङ्कर आइदिएन भने यहाँ जनतालाई लाइन राखेर घाममा सुकाएर त काम छैन नि, छ।
होइन, प्रहरी त हामीले देखेनौँ यहाँ चाहिँ, प्रहरी चाहिँ किन?
सुन्नुहोस्, प्रहरी त यहीँ छ, हामीले प्रहरी पीठलाई के भनेको भने लफडा छैन हामीसँग, सुन्नुहोस् है, फेरि हामीसँग यहाँ झाइ झगडा लफडा होइन, एक दुईजना बुङ्गाहरू आउँछन्, ए यहाँ उहाँ डाङ्गा डुङ्गा गर्नु खोज्छन्, हामी डराउँदैनौँ। किन हामी किन डराउँदैनौँ भने त्यस्ता व्यक्ति सुन्नु सुन्नु यहाँ सुन्नु न, पहिला मेरो यथार्थ कुरा मेरो सुन्नु न।
यहाँ दलाली गर्न पनि आउँछन्।
यहाँ दलाली केहरू हुन्छ भने नि यहाँबाट ग्यास लान्छन्। तपाईँ नै हेर्नुहोस्, निरन्तर तपाईँ आउनुहोस् भोलिबाट, तपाईँहरू निरन्तर आउनुहोस्, हेर्नुहोस् है।
भर्खर लगेर गएको,
सुन्नुहोस् ल, सुन्नु, त्यो मान्छेलाई बोलाउनुहोस्।
बोलाउनु,
अब यहाँ निरन्तर तपाईँको ग्यास लिन आउने, तर व्यापार गर्ने हिसाबले आउनु भएन क्या।
लिएर आउनुहोस्, त्यो मान्छे लिएर आउनु त,
हामीले भन्न खोजेको व्यापार गर्ने हिसाबले आउनु भएन क्या, व्यापार गर्ने हिसाबले आउनु भएन।
लिएर
जसलाई खाँचो छ, जसको घरमा चुल्हो निमेको छ, त्यो व्यक्ति आएर लान पऱ्यो। अपाङ्ग अशक्त, सुन्नु न, सुत्केरी महिलाहरूले लान पऱ्यो। नत्र भनेदेखि तपाईँको अनावश्यक स्टक लगाएर तपाईँको मिडिया मार्फत भन्न चाहन्छु म चाहिँ, कहिले पनि कसैले पनि घरमा ग्यास छ भने लर स्टक नराख्नुहोस् क्या,
होइन, एकैछिन उहाँलाई ओ दाइ लिएर आउनु।
ग्यासमा समस्या अरे, ग्यासमा समस्या भएर त्यो अर्को लिन आउनु,
होइन?
होइन होइन, ग्यासमा हो,
ग्यासमा के अर्को लिनु भएको अरे, अर्को
ठिक छ, उहाँको ग्यासमा प्रब्लम भयो अरे। मतलब म मिडिया मार्फत पनि के भनिदिन्छु भने नि सर, तपाईँहरूलाई मिडियाहरू साथीहरूले पनि के भनिदिनु भने घरमा ग्यास छ भने स्टक चाहिँ नराख्नुहोस् भनेर भनिदिनु पऱ्यो क्या तपाईँहरूकै मिडियाबाट।
होइन हामीले त्यही नै भनिरहेको छौँ, त्यही नै भनिरहेको छौँ।
तर यहाँ के भइरहेको भने हो हल्लाले तपाईँको चाहिँ नि यो आतङ्कित मचाएर जनताहरूले चाहिँ ओभर स्टक राखेका छन् क्या, त्यो भइरहेछ सर।
होइन, अर्को गुनासो एउटा बाहिरबाट मैले सुनेको, बिहान 3-4वटा प्राइभेट गाडी आएर ती 3-4वटा ग्यास हालेर लगेर बाहिर लाइनमा थिए अरे।
सुन्नुहोस्, म हजुरलाई जवाफ दिउँ, एउटा कुरा दिउँ। तपाईँहरू मिडियाकर्मी साथी, तपाईँहरूले यो कुरा देखाउनुहोस् नदेखाउनुहोस् मलाई मतलब छैन। तपाईँको पनि मान्छे हुन्छ नि, सुन्नुहोस् है, तपाईँको पनि मान्छे हुन्छ नि, मानवता हो नि तपाईँ। कोही मान्छे तपाईँलाई मेरो साथी छ भनेर एउटा ग्यास निकाल्नु दिने नदिने, यो कुरा भन्नुहोस् पहिला। हामीले 200-150मा 10वटा चाहिँ हामीले यहाँ स्टक राख्छौँ। यहीँ मानव पुलिस प्रहरी बिट छ, माथिबाट आउँदैन, माथिबाट फोन आउँदैन।
ए माथिबाट फोन आयो भने दिनुहुन्छ
जस्तो यहाँ प्रहरी बिट छ, उसको सकेला सुरक्षा त उसले हामीलाई दिन्छ नि त। फेरि ऊ पुलिस भनेर हामीले उसलाई फेरि फ्रीमा त जबरजस्ती दिएको होइन नि त। फेरि अब तपाईँकै ग्यास सिधेला घरमा, म त मिडियाकर्मी हो, म के गरौँ भने तपाईँलाई हामीले नदिनु।
होइन, यो
सुन्नु न, मेरो जवाफ दिनु न सर पहिला। मैले एउटा कुरा भन्न खोजेको हो, न्याय मिच्ने सुन्नु न, त्यो मानवताको पनि धर्म हुन्छ।
म मिडियाकर्मी मात्रै भनेर नियम मिच्न पाइएन हजुर, नियम मिच्न पाइँदैन, किनभने
अस्ति सुन्नुहोस्, प्राइभेट सुन्नुहोस् न, प्राइभेट गाडी त मैले पनि अहिले लिएर आएको छु, बोसको गाडी हो यो।
होइन, प्राइभेट गाडीमा 4-4वटा 5-5वटा हालेर लग्यो भन्ने गुनासो आयो क्या बाहिरबाट।
अब जस्तो यसमा दुईवटा तिनवटा ग्यास मैले हालेर लएँ भने बोसको घरमा नि लयो हुन्छ नि त। अनि पब्लिकहरूले के भन्छन्, यो त ए बेच्न लयो, त्यो गलत सोच हो क्या सर, त्यो सोच राख्न हुन्न। हामीले अप्ठ्यारो पर्दाखेरि होइन होइन, सुन्नु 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 न सर, प्राइभेट कारमा हाल्ने भनेको 10वटा 5वटा हाल्दैन, दुईवटा एउटा हालेर ल्याउँछ।
होइन, बेच्न लग्यो भन्ने एउटा एकापट्टि र यस्तो सर्टेज भएको बेला घरमा स्टक राख्न पनि लगेको भन्ने छ त
यहाँ पब्लिकहरूले भन्ला नि तपाईँलाई यहाँ हालेर लयो, अब त्यो भ्यानले लयो नि, त्यो व्यापारी हो, त्यसो भ्याटले काटेर पठाएको छ सर, तपाईँ खिच्नुहोस्।
होइन?
सुन्नु न सुन्नु न, त्यो भ्यान गयो नि प्राइभेट गाडी, सुन्नु सुन्नु एकछिन भन्नु, डिब्बो भनेको हामीसँग लगेर ग्यास बेच्ने पार्टी हो।
गयो अहिले गयो भर्खर एउटा त्यो डिपोमा हो,
तिनीहरूले भनेको तपाईँको दिन महिनामा 1500 ग्यास बेचिरहेको हुन्छ, तिनीहरूलाई दिनको 20 वटा नदिनु त सर।
होइन डिपोवालाकै मान्छे यहाँ आउनु भएको थियो, सुन्नुहोस् है, डिपोवाला मान्छे के आउनु भएको थियो भने महिनामा हामीलाई 35वटा मात्रै दिइरहेको छ, यो सबै डिपोमै पठाइदिए पनि यो समस्या हुने थिएन, एकैछिन हुने समस्या हुने थिएन, उहाँहरूले किन पठाउनु भएन भन्ने पनि प्रश्न गर्नुभयो क्या।
हो अँ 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 हो, यस्तो नि हजुर, एकछिन एकछिन सुन्नु न, अब यसको प्रश्न दिउँ सरलाई एकछिन, यसको प्रश्न दिउँ हजुरलाई।
भन्नुहोस् भन्नुहोस्।
उहाँहरूले किन बजार पठाउनु भयो भने सरहरू मिडियाकर्मी साथीहरू नै आउनुभएको छ, यहाँ सहजीकरण छैन। सुन्नुहोस् है, यहाँ पब्लिक लाइन बसेको छ, अनि हामीले उहाँहरूलाई 100वटा ग्यास पठाइदिनु, यहाँको जनताले के गर्छ हामीलाई? तपाईँ आफै जवाफ दिनुहोस् त। हामीसँग ग्यास आउँछ 1800 2000, अब त्यसमा हामीले डिभाइड गरेर पठाउने हो होइन। अनि तपाईँको चाहिँ यहाँ बसेको पब्लिकलाई त हामीले प्रत्येक डिपोमा काटेर पठाउने हो नि त सर। जस्तो हेर्नुहोस्, यिनीहरूले अब दिन सुन्नु सुन्नु, यिनीहरूले दिनमा चाहिँ त्यो 56 चौको बेच्ने गाडीहरू हुन्।
यो पनि
अब यो गाडीहरूले तपाईँको अहिले 40-45 40-45 हालेर ग्यास लिएर गइरहेको छ उनीहरूको बजारमा।
दिनमा कति बेच्थ्यो अरे यिनीहरू चाहिँ?
यिनीहरूले दिनमा 4 गाडी ग्यास बेच्छन्।
4 गाडी
अब यिनीहरूले एकै गाडी पनि दिन सकेको छैन हामीले। हेर्नुहोस्, यही माल कटाएर हामीले लाइनमा बेचिरहेको क्या, यही माल कटाएर सबैलाई मिलाएर त दिनु पऱ्यो नि, जनतालाई पनि बाँड्नु पऱ्यो, पार्टीलाई पनि पुगोस्, हाकार नहोस् बजारमा भनेर सबैजना मिलेर गरेको छौँ नि त हामीले काम।
यही माल कटाएर चाहिँ।
तर पब्लिकहरूले अनावश्यक के भन्छ, ए लयो यो ग्यास लएर दियो तपाईँको, त्यो होइन नि त सर, त्यस्तो गरेको छैन नि त यहाँबाट।
त्यसो भए तपाईँहरूले प्रहरीसँग पनि समन्वय गर्नुभएको छ?
प्रहरी सर चाहिँ यहाँ आउनु भएको छ ऊ सर
अहिले भर्खर आउनुभयो, अहिले आउनुभयो, अघि देखाएको थिएनौँ, अघि अहिले भर्खर आउनुभयो उहाँ चाहिँ, उहाँ बोल्न मिल्दैन।
होइन, ठिक छ, उहाँहरू बोल्न मिल्दैन भने ठिकै छ। हामीले सुरक्षाकर्मीलाई त दैनिक जानकारी गरेर हुन्छ, यति ग्यास आयो हामीले यसरी पठाउँछौँ, नेपाल हाल्ने त हामीले अझै हालिदिइरहेछौँ।
प्रश्न जस्तै तपाईँहरूले भन्नुभयो एकैजनाको अनुहार हामीले चिनिराखेका छौँ, दुईपल्ट तिनपल्ट आइराखेका छन्, तर ल यो ग्यास कहाँ गइराखेको छ भन्ने हो त तपाईँहरूको अनुमान?
हो, हिजो अस्ति झडप पऱ्यो तपाईँको यहाँ।
जस्तै यो ग्यास उनीहरूले जस्तै लगिराखन्, दुईवटा तिनवटा घरमा स्टक राखे या अन्त केही बेचिराखन्, ब्ल्याक धन्दा गरिराखन्?
मलाई यस्तो अब त्यो हजुरको प्रश्नमा चाहिँ के हुन्छ भने, जस्तो यहाँबाट जनताहरूले यहाँ फेरि सबै मान्छे त्यो ग्यासै ब्ल्याक गरेर खाने, ग्यासै बोकेर लर बेचेर खाने होइनन्। तर तपाईँको यहाँ के भइरहेको भने, जस्तो यहाँ 100जना बस्यो भने 20जना मान्छे चाहिँ यहाँबाट ग्यास लर बेच्नेहरू लाइनमा बसिरहेछन् क्या। त्यो मान्छे हामी चिन्छौँ, त्यस्तो मान्छेहरूलाई हामीले नबस्नु भन्दाखेरि
त्यस्ता मान्छेलाई प्रहरी, सर दाइ सुन्नु, त्यस्ता मान्छेलाई तपाईँले प्रहरीको जिम्मा लगाइदिनुहोस् न।
अराजक मचाउँछौँ, झगडा गर्छौँ क्या यहाँ। सुन्नु भएन, सुन्नु, प्रहरीको जिम्मा हामीले लगाउँदैछौँ, किनभने अब
त्यस्ता मान्छेलाई प्रहरीको जिम्मा लगाइदिनुहोस्।
दोहोऱ्याएर आयो भने हामीले प्रहरीको जिम्मा लाउँछौँ। अब यहाँ झगडा गर्ने, कुस्ती खेल्ने त्यो नै अराजक मान्छे हो।
हो, त्यस्तालाई प्रहरीको जिम्मा लगाइदिनुहोस्।
जो नागरिक छ नि दुःख पाएर आएको हुन्छ त्यो व्यक्तिले झगडै गर्दैन क्या, त्यसले त यहाँ समस्या के बताउँछ क्या।
सुन्नु न, जसले दुःख पायो त्यसलाई सहयोग गर्नुहोस्, जसले कालोबजारी गरिरहेछ त्यसलाई पुलिसको जिम्मा लगाएर पठाइदिनुहोस् न।
सहयोग गर्नु हो। अब त्यो त हामीले त्यस्तो नि त, अब तपाईँकै मानौँ न यहाँ बाहिर मान्छे बस्यो, अब त्यसले के गर्छ, यहाँ मिडिया आउँछ पुलिस आउँछ भनेर उनीहरू हिँडिदिन्छ यहाँबाट, अर्को मान्छे लाइनमा ल्याएर आएको छ, अलि पर गएपछि त्यसले ग्यासलाई सप्लाई गर्छ क्या।
ए,
हामीलाई समस्या यहाँ भएको छ, नत्र भने दैनिक अरू बेलामा हाम्रो यहाँबाट दुईवटा ग्यास बेच्न सक्दैनौँ हामीले, खुजुरा यस्तो लाइन आएर दुईवटा ग्यास बेच्दैनौँ भने अहिले त दिनको 200 ग्यास बेचिरहेको हुँदा ग्यास कहाँ गयो त?
ग्यासको मूल्य कति छ आज?
ग्यासको 2060 छ, 2060 छ।
2060। ओके
2060बाट कसैले 2 रुपियाँ लिएको भने त्यो लाने नागरिकले पनि त्यसलाई समात्नु पऱ्यो क्या। अब हामी कर्मचारीले मात्रै, तपाईँ मिडियाकर्मी साथीहरूले मात्रै, प्रशासनले मात्रै लहटेर त हुँदैन नि। त्यो जसले पैसा दियो त्यसले तैँले किन लिस् भनेर कटला समाउनु सक्ने हैसियत चाहिँ हुनुपर्छ क्या, त्यो हैसियत चाहिँ हुनुपर्छ होइन।
ओके ओके, हुन्छ, त्यो सबैले गरौँ। हस्, धन्यवाद धन्यवाद।
हस्, thank you.